क्याप्टेन, सुरुमा त सिरिज जितको लागि कङ्ग्रेचुलेसन्स होइन। सुरु चाहिँ आजको खेलबाट गरौँ, केही चेन्जेस पनि गरेको थियो होइन। ओभरअल कसरी समाप्त गर्नुहुन्छ? अलिकति आउटप्लेड नै भयो सबै डिपार्टमेन्टमा, आज फिल्डिङ पनि त्यति राम्रो देखिएन।
हजुर। अब चेन्जेसको कुरा गर्दाखेरि सबैलाई अपर्च्युनिटी दिन एकदम जरुरी थियो वर्ल्ड कप क्वालिफायरभन्दा अगाडि, किनभने सबैले गेम टाइम पाओस् होइन। वर्ल्ड कप क्वालिफायरमा त्यहाँ जान बित्तिकै कसैको फर्स्ट गेम नहोस् after one month, 2 month. So त्यो प्लानले सबैलाई अपर्च्युनिटी दिएको। अब आउटप्लेडको कुरा गर्दाखेरि I think दुइटै ओपनरले एकदम राम्रो खेल्यो होइन। They took their risk र तिनीहरूले रिवार्ड पनि पाए त्यो हिसाबले। ब्याटिङमा I think we missed partnership होइन, जुन हाम्रो स्ट्रेन्थ थियो लास्ट टु गेम्समा, त्यो चाहिँ मिस गऱ्यौँ। स्पेसली जुन रोटेसन थियो, रोटेसन स्ट्राइक, त्यो त्यहाँ चाहिँ हामी बढी नै मिस गऱ्यौँ र रेगुलर इन्टरभल्समा विकेट दियौँ। सो I think त्यो चाहिँ रिजन छ जहाँ चाहिँ कोल्याप्स भयो 123मा।
123 चाहिँ अलिकति कम टोटल भएर पनि त्यो बलिङमा चाहिँ हुन्छ नि, हामीले अब अलिकति त्यो डिफेन्ड गर्न टोटल नपुगेर चाहिँ अलिकति होपलेस जस्तो पनि देखियो। त्यो फिल्डमा पनि त्यो अलिकति ब्याड लक पनि थियो होइन सँगसँगै, तर त्यो चाहिँ टोटल कम भएर पनि अलिकति डाउन भएको थियो।
होइन, एफर्टमा चाहिँ कुनै पनि कमी थिएन जस्तो लाग्छ मलाई होइन। अब रिजल्ट नआएपछि त्यो देखिन्छ होइन, बट स्टिल हामीले 123 डिफेन्ड गर्छौँ भनेर गएको ग्राउन्डमा, त्यो चाहिँ हुन पाएन। अपर्च्युनिटिजहरू पनि क्रिएट भएको थियो जहाँ चाहिँ हामी मिस गर्न पुग्यौँ। तर यो गेम्सहरूमा हुन्छ, बट स्टिल यहाँदेखि कसरी कमब्याक गर्ने त्यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो।
ओभरअल हेर्दा चाहिँ अब 2-1 विन होइन, अब तपाईँको क्याप्टेन्सीमा भनौँ न हामीले धेरै सक्सेसहरू पाएको छौँ, तर यो सक्सेसले चाहिँ कहाँनिर राख्नुहुन्छ? पहिलोपटक चाहिँ टेस्ट नेसनलाई हराउने मात्र होइन, सिरिज पनि जित्न सफल भएका छौँ।
यो अब टपमै राख्छु किनभने फर्स्ट टाइम बाइलेटरल सिरिज खेलिरहेछौँ होइन वेस्ट इन्डिजसँग, जसको हिस्ट्री चाहिँ एकदम स्ट्रङ छ होइन क्रिकेटिङ वर्ल्डमा। यसलाई चाहिँ टपमै राख्छु। र I think जति बेला टिम जित्छ त्यति बेला क्याप्टन राम्रो देखिन्छ होइन। सडनली जब चाहिँ टिम हार्न थाल्छ क्याप्टन नराम्रो देखिन थाल्छ। सो I think टिमको एकदम इम्पोर्टेन्ट रोल छ यहाँ होइन, यो मलाई राम्रो देखिनमा। So I think credit must go to team.
अब यो सिरिजमा चाहिँ हामीले धेरै चेन्जेसहरू, प्लेयरहरू ट्रायल पनि गऱ्यो, सबैलाई चान्स दियो होइन, तर अब अलिकति एउटा इस्यु भनेको चाहिँ सन्दीप लामिछानेको इन्भल्भमेन्टलाई लिएर छ। अब यो सिरिजमा उहाँ खेल्नु भएन, अब वर्ल्ड कप क्वालिफायरमा जाँदाखेरि चाहिँ उहाँ टिममा हुनुहुन्छ हुनुहुन्न, के छ अपडेट चाहिँ?
यो सिरिजको लागि अनएभाइलेबल थिएँ होइन। सो फुल्ली टुमोरो चाहिँ केही न्युज आउन सक्छ। सो त्यति बेलासम्म म कुर्छु होइन आफूलाई। भोलि न्युज आएपछि त्यसपछि सबैलाई थाहा हुन्छ।
भनेको अब वर्ल्ड कप क्वालिफायर हाम्रो जुन मेन टार्गेट छ नि, त्यसको अगाडि चाहिँ हाम्रो सिरिज यो सिरिजको जति हामीले अब तयारी भनेर भनिरहेको थियौँ, अब वर्ल्ड कप क्वालिफायरलाई जाँदाखेरि चाहिँ हाम्रो टिमको मेन्टालिटी चाहिँ कस्तो छ? अब हामी योभन्दा अगाडि पनि ओमानमा क्वालिफायर खेलिसकेका छौँ होइन, अब यो क्वालिफायर चाहिँ कतिको इम्पोर्टेन्ट वा यो सिरिज चाहिँ हामीलाई कतिको हेल्प गर्यो त?
एकदमै हेल्प गर्यो होइन। स्पेसली राम्रो टिम थियो होइन, जस्तो आज जुन हिसाबले खेल्यो उहाँहरूले, एकदम राम्रो टिम थियो। यसले यो सिरिजले चाहिँ एकदम कन्फिडेन्स दिएको छ ग्रुपमा होइन। र पास्टमा के भयो होइन ओमानमा, त्यो चाहिँ मलाई लाग्दैन त्यो फ्याक्टर म्याटर गर्छ होइन हाम्रो बढी। अब चाहिँ के गर्छौँ हामी त्यो एकदम इम्पोर्टेन्ट कुरा हो हाम्रो लागि। So I think preparation wise well prepared छ होइन। लास्ट स्कटल्यान्ड सिरिजदेखि लिएर अस्ट्रेलिया सिओईमा जुन हामीले हार्डवर्क पुट इन गऱ्यौँ। सो I think सबै समराइज गर्दाखेरि दुई तिन मन्थमा I think we are well prepared. अब चाहिँ अब जति पनि प्रिपरेसन भयो, अब चाहिँ एक्जिक्युसनको पार्ट आउँछ अक्टोबरमा ओमानमा। So I think we are well prepared.
नन्दनको injury चाहिँ जस्तो फर्स्ट गेम पछि चाहिँ हामीले अब वार्मअपमा चाहिँ देखिरहेको छौँ होइन, उहाँ कतिको सिरियस इन्जुरी हो र वर्ल्ड कप क्वालिफायरको लागि डाउट जस्तो केही छ कि छैन?
हजुर, अहिलेको लागि फिट छन् होइन। आज हामीले रिस्क नलिएको किनभने वर्ल्ड कप क्वालिफायर एकदम इम्पोर्टेन्ट छ हाम्रो लागि। सो त्यसको लागि रेडी हुनको लागि अहिले आज चाहिँ रिस्क नलिएर वर्ल्ड कप क्वालिफायरमा हुन्छ।
I really want to understand the reason behind the change, because Nepal were going two up and they were dominating the series. It's not like neck to neck. They were dominating the series. Today you made three changes. What was the main reason behind? Was it like we won the series, let's give something try, let's go for a experimental change? Because earlier I was listening to Stuart Law, he said it's a good headache to have a lot of player in your team, in-form player, but you cannot play everyone. So is it just giving chance to players who didn't get chance in earlier matches, or because we have a World Cup qualifier ahead? So players who haven't played yet, is it just to give them a chance, or you were just trying something new? Because Kushal Malla as an opener, we saw a lot of changes today. What was the main reason behind it?
The main reason was to give game time to all the players, especially when you walk into qualifiers, everyone needs to have a game time, especially the players, three players which didn't get a game time. So it should not be new for them suddenly walking into, if someone gets be unable for the unfit, he is unfit. So I think they should be very ready for the game. So that was the reason to give game to them.
So just giving a game time, that's it.
Yeah.
And because You removed Asif, he scored, I'd say, half century, and then you gave Kushal Malla opening, so a tough call.
Yeah, just to give game time to all of them.
Thank you.